अब आज चाहिँ छ त्यही हाम्रो च्याप्टर टूकै कम्पोनेन्ट मोडलिङमै मोडलिङ अफ इलेक्ट्रिकल कम्पोनेन्ट्स भनेर जुन अब हाम्रो जुन मेकानिकल सिस्टम थियो नि, मेकानिकल सिस्टम। हजुर, हजुर, हजुर। ए ओके, त्यसो भए त्यसको म सल्भ गरेर पठाइदिउँ कि के गरिदिउँ बरु? ए, ए ओके ल, हुन्छ हस् ल। ल। ओके, अनि यसको चाहिँ अब त्यही जुन मेकानिकल सिस्टमहरू हुन्छ त्यसलाई चाहिँ नि इलेक्ट्रिकल कम्पोनेन्टको वेमा इलेक्ट्रिकल सिस्टम बनाउँदाखेरि चाहिँ नि कसरी बनाउने, के त्यसलाई केले रिप्लेस गर्ने भन्ने कुरा चाहिँ हेर्छौँ। त्यही कुरा चाहिँ अब हेरौँ यसनिर। So resistor, inductor, capacitor, DC AC motor र अप एम्पको कुरा अलिअलि हेर्छौँ यसमा हामीले। सो फर्स्ट वान अब इरेजर, ओके, यो गार्बेज आएको रहेछ, एक मिनट। ओके, अब हाम्रो यो मोडलिङ अफ इलेक्ट्रिकल कम्पोनेन्ट्समा इन्डक्टेन्सको कुरा आउँछ, एउटा रेजिस्टेन्सको, अर्को क्यापेसिटेन्स, त्यस्तै डिसिएसी मोटर अनि ट्रान्सड्युसरको कुरा खासै हामी हेर्दैनौँ, यसलाई जस्ट एउटा डेफिनेसनको पार्ट जसरी हेर्छौँ एन्ड अपरेसनल एम्प्लिफायर अप एम्पको कुरा चाहिँ हेर्छौँ यहाँनिर। अब रेजिस्टेन्स भनेको के त, हाम्रो रिलेसन ओम्स लले के भन्छ, भी इक्वल्स टु आइआरबाट आएको जुन रिलेसन छ त्यसमा भी is voltage, I भनेको करेन्ट, त्यसको युनिट is ampere, are भनेको रेजिस्टेन्स, युनिट is ओम भन्ने कुरा हामीलाई थाहै छ। सो यसमा भी इक्वल्स टु आइआरमा हामीले ल्याप्लेस ट्रान्सफर्म लियौँ भने यो एस डोमेनमा जाने भयो, that is VS. त्यस्तै करेन्ट अल्सो I domain के अरे एस डोमेनमा जान्छ, IS हुने भयो। बट are resistance भनेको त कन्सट्यान्ट हो, सो कन्सट्यान्टलाई हामीले एज it is यसरी नै आर नै लेख्छौँ। सो अब अथवा आर अथवा आरएसै लेखे पनि यसलाई हेर्ने बेलामा चाहिँ नि के गर्छौँ त हामीले आर नै भनेर चाहिँ हेर्छौँ यसमा। सो यसलाई यहाँनिर अब त्यही देखाउन खोजेको ल्याप्लेस ट्रान्सफर्म दिँदाखेरि के त भिएस IS times are हुने भयो। सो आरको मात्र अहिले रेजिस्टेन्सको रिलेसन हेर्दैछौँ भने आरको मात्र रिलेसन निकाल्दाखेरि के हुने भयो त भिएस बाई IS हुने भयो। त्यो भन्नु भनेको के त्यसलाई रिप्रेजेन्टेसन के त आरएस भनेर लेख्न खोजियो। सो हाम्रो Laplace transform of resistor भनेको के त हाम्रो सिम्पल are मात्र भनेर चाहिँ हुँदो रहेछ। अब जस्तै इलेक्ट्रिकल कुनै सिस्टममा यहाँनिर रेजिस्टेन्स दियो भने त्यसको ल्याप्लेस सर्किट बनाउनु पर्यो भने त्यहाँनिर हामीले आरले नै रिप्लेस गर्नुपर्ने भयो। त्यस्तै इन्डक्टेन्सको कुरा आउँछ भने इन्डक्टेन्समा चाहिँ के गर्छौँ त इन्डक्टरको भोल्टेज भन्नु भनेको V equals to L DI by DT हुन्छ। सो अब यसमा ल्याप्लेस ट्रान्सफर्म लिन्छौँ। सो ल्याप्लेस ट्रान्सफर्म लिँदाखेरि भिएस इक्वल्स टु एल भयो, अनि यो त डेरिभेटिभ आयो नि त। सो डेरिभेटिभ आयो भने एकचोटि एसले मल्टिप्लाई गर्छ एन्ड जुन भेरिएबल छ त्यसको ल्याप्लेस IS हुने भयो। सो यहाँबाट हामीले अब भिएस बाई IS निकाल्न खोज्छौँ। VS by IS equals to के भयो त एलएस भयो। सो भिएस बाई आइएसलाई चाहिँ हामीले ल्याप्लेस ट्रान्सफर्म अफ हाम्रो के त भन्दाखेरि इन्डक्टर भनेर लिन्छौँ। So Laplace transform of inductor भनेको हाम्रो रिलेसन के आयो त एल टाइम्स एस आयो। सो हाम्रो सिस्टममा कतै इलेक्ट्रिकल सिस्टममा हाम्रो कतै इन्डक्टर छ भने, एल भन्ने इन्डक्टर छ भने त्यसलाई ल्याप्लेसियन सर्किट बनाउँदाखेरि त्यसलाई हामीले एलएसले चाहिँ नि रिप्लेस गर्छौँ। त्यस्तै क्यापेसिटेन्स भनेको अब क्यापेसिटेन्सको भोल्टेज भन्यो भने चाहिँ अब इन्टिग्रेसनमा जान्छ, इन्टिग्रेसन। सो डेरिभेटिभको टर्ममा आउने भनेको करेन्ट छ। So current I equals to C dV by DT हुन्छ, वेयर सी भन्नु भनेको हाम्रो क्यापेसिटेन्स एन्ड सीको युनिट भनेको के त फ्यारेडमा हुन्छ एफ। अब यसको ल्याप्लेस ट्रान्सफर्म लिगौँ, आईको ल्याप्लेस ट्रान्सफर्म भनेको IS भयो। त्यस्तै सी भनेको त हाम्रो कन्सट्यान्ट हो, त्यसलाई एज it is राख्यौँ एन्ड डेरिभेटिभ आयो भने एस टाइम्स के हुने भयो त जुन भेरिएबल छ त्यो भी को ल्याप्लेस ट्रान्सफर्म भिएस भनेर चाहिँ हुने भयो यसमा। त्यस्तै अनदर वान हाम्रो के छ त भन्दाखेरि अब यसैमा देखाउन खोजेको, अब यो भिएस यता छ, IS left साइडमा छ, यसले डिभाइड गर्न गइयो। सो भिएस बाई IS त्यसलाई हामीले सिएस भनेर चाहिँ रिप्रेजेन्ट गर्यौँ। सो हाम्रो रिलेसन कति बाँकी भयो त वान बाई सिएस। अब कतै सिस्टममा यो चाहिँ IS चाहिँ यता डिभाइड गर्न गयो, यो सी टाइम्स एस चाहिँ यता अगाडितिर डिभाइड गर्न गयो। So 1 by CS equals to VS by IS बाँकी रह्यो। यसलाई भिएस बाई आइएसलाई चाहिँ हामीले ल्याप्लेस ट्रान्सफर्म अफ क्यापेसिटेन्स भनेर रिप्रेजेन्ट गर्यौँ भनेपछि that is 1 by CS आयो हाम्रो। अब इलेक्ट्रिकल सिस्टममा कतै हाम्रो क्यापेसिटर आयो भने त्यसको ल्याप्लेसियन सिस्टममा त्यसलाई हामीले 1 बाई सिएसले चाहिँ नि रिप्लेस गर्छौँ। त्यही कुरा हो। अब यहाँनिर इक्जाम्पल 1 छ एउटा, फाइन्ड इओएस बाई इआइएस भन्यो भन्नाले आउटपुट जुन हाम्रो इएमएफ छ त्यसको र इनपुट इएमएफ को रेसियो निकाल्नु पर्ने छ यहाँनिर। सो के गर्छौँ त, हाम्रो गिभन सर्किट छ, गिभन सर्किटमा के दियो त, एउटा आर सिस्टम जोड्यो, त्यसपछि त्यसमा इन्डक्टर सिरिजमा राख्यो एन्ड अर्को सिरिजमा के छ त हामीसँग क्यापेसिटर छ। यसलाई अब इनपुट दिँदैछ, इआई इनपुट दिँदैछ, here is positive terminal, here is negative terminal. अनि यहाँनिर क्यापेसिटरको थ्रु चाहिँ नि हामीले आउटपुट मेजर गर्नुपर्नेछ, इओ मेजर गर्नुपर्नेछ त्यहाँनिर। सो यसको के गर्छौँ त, फर्स्टमा भनेको हामीले एस डोमेनमा सर्किट बनाउँछौँ। So the above given circuit in S domain becomes resistor के त रेजिस्टरै हुने भयो। इन्डक्टरलाई केले रिप्लेस गर्छौँ त, एलएस अथवा एसएल, हामी चाहिँ एलएसले रिप्लेस गर्यौँ। त्यस्तै क्यापेसिटरलाई कसले त 1 बाई सिएसले रिप्लेस गर्छौँ एस डोमेनमा। एन्ड यो E naught also became capital E naught in S domain भन्नाले ई not S भयो। त्यस्तै इआई पनि के भयो त, इआइएस भयो। त्यस्तै I current पनि के भयो त, एस डोमेनमा IS current flow भयो। सो यति भइसकेपछि अब अप्लाइङ केभिएल we get, हामीले चाहिँ नि यसमा अब केभिएल अप्लाई गर्छौँ। केभिएल अप्लाई गर्दाखेरि यो लुपमा केभिएल अप्लाई गर्दाखेरि के त इआइएस को इनपुटको रिलेसन आउँछ होला। सो that means हामीले के लेख्न सक्छौँ त, इआइएस माइनस यो अब करेन्ट कुन छ त, I current छ। So IS times R minus कति त, फेरि IS times हाम्रो IS times यहाँनिर एलएस गरेर त्यसरी नै हामीले यहाँनिर देखाउन पाइयो। सो सबै अब इएसलाई इआइएसलाई लेफ्ट साइडमा राखेर बाँकी सबलाई राइट साइडमा लिएर गयौँ भने IS common लिएपछि कति भयो, आर इन्डक्टरको एलएस अथवा एसएल अनि क्यापेसिटरको 1 बाई सिएस भयो। यो चाहिँ हाम्रो इनपुटको रिलेसन इक्वेसन 1 भनेर भन्नु पाइयो यहाँनिर। यहाँसम्म बुझ्नुहुन्छ? ओके। त्यस्तै अब हामीले आउटपुटको रिलेसन निकाल्नु पर्यो। आउटपुटको रिलेसन निकाल्नको लागि हाम्रो के छ त भन्दाखेरि यहाँनिर छ नि, यहाँदेखि यहाँसम्म भन्दैछ भन्नाले यो टर्मिनलदेखि यो टर्मिनलको भोल्टेज ड्रप निकाल्नु पर्नेछ। सो हामीले कुनै भोल्ट मिटर होला, त्यो भोल्ट मिटरको एउटा टर्मिनललाई यहाँ अर्को टर्मिनललाई यहाँनिर राखेर मेजर गर्नुपर्ने होला। प्यारलल वेमा मेजर गर्छौँ भोल्ट मिटरले त। सो यहाँनिरको यो ई not S भन्नु अथवा यो क्यापेसिटरमा जति भोल्टेज ड्रप भएको छ त्यो भन्नु के हो त, सेम हो। प्यारललमा के हुन्छ त हामीसँग, प्यारललमा भोल्टेज सेम हुन्छ, voltage same. So E naught S भन्नु अथवा यो क्यापेसिटरमा भएको भोल्टेज ड्रप के हुने भयो त, सेम नै हुने भयो। सो ई not एसलाई इक्वल्स गर्यो, इक्वल्स टु त्यो क्यापेसिटेन्समा भएको value Laplacian value 1 by CS times यो भनेको कस्तो त इम्पिडेन्स जसरी सम्झिनु पर्यो यसलाई। सो त्यसमा अब फ्लो भएको करेन्ट भन्नु भनेको के छ त, IS current flow हुँदैछ। यहाँनिर हाम्रो यो एउटै मात्र लुप छ, सो सेयरिङ छैन, सो डाइरेक्टली IS हुने भयो। So 1 by CS into IS भयो हाम्रो इक्वेसन 2, यो आउटपुटको relation. Suppose this is our equation 2। अब क्वेसनले के भनेको छ त, आउटपुट टु the इनपुटको रिलेसन निकाल्नु पर्ने छ यहाँनिर हाम्रो output to the input. So output to the input गऱ्यो भने E naught S by EIS भन्नु भनेको dividing equation 2 by equation 1। So हामीले कति भेट्छौँ त, 1 by CS times IS whole upon हाम्रो LS plus 1 by CS whole times IS हुने भयो। So IS IS cancel out and 1 by CS ले के गर्छ त, यो तलको टर्मलाई मल्टिप्लाई गर्न जान्छ। So E naught S by EIS equals to 1 whole upon CS times के हुने भयो त, R plus LS plus 1 by CS हुने भयो। सो CS र CS आफ के अरे 1 बाई CS multiply गरेर 1 आयो, CS र LS multiply गर्यो LCS square भयो। त्यस्तै R र CS लाई मल्टिप्लाई गर्यो के भयो त, RCS भयो। ल। अनि यसैलाई लास्टमा अब रिएरेन्ज गरिदिने भन्नाले डिग्री 2 भएकोलाई अगाडि लेखिदिउँ एन्ड एस स्क्वायरलाई अगाडि लेखौँ। सो एस स्क्वायर एलसी अथवा सिएल लेख्न पाइयो। त्यस्तै नेक्स्ट वान भनेको एसआरसी भनेर लेख्न पाइयो अथवा एससिआर प्लस वान हुने भयो। कति त? वान होल अपन भनेर चाहिँ। यति हो रिलेसन हाम्रो यो इलेक्ट्रिकल कम्पोनेन्टमा निकाल्दाखेरि। ओके, अगाडि बढौँ। ल, यहाँनिर अर्को दियो। अब चाहिँ नि यहाँ फर्स्ट क्वेसनमा, फर्स्ट इक्जाम्पलमा के थियो त हाम्रो? सिम्पल सरक्क एउटै थियो भन्नाले यो लुपमा एउटै पाथमा थियो सबै, रेजिस्टर भए पनि, इन्डक्टर भए पनि, क्यापेसिटर भए पनि। बट यहाँनिर आइदियो, के आइदियो त भन्दाखेरि जुन यो I current flow हुँदैछ त्यो चाहिँ यहाँनिर अब ब्रेक भयो क्या, दुईटा ब्रान्चमा, प्यारल ब्रान्चमा ब्रेक भयो। सो यो ब्रेक भएको बेलामा अब हामीले चाहिँ यहाँ चाहिँ करेन्ट डिभाइडर युज गर्दैनौँ है, करेन्ट डिभाइडर युज गर्दैनौँ। इन्स्टेड के गर्छौँ त? यसको इम्पिडेन्स क्यालकुलेट गर्छौँ एन्ड त्यसपछि त्यो इम्पिडेन्सको चाहिँ नि एस डोमेनमा चाहिँ नि हामीले भ्यालु रिप्लेस गर्छौँ। सो यहाँनिर अब यो इआइटी टाइमको लागि देखाउँदैछौँ भने त्यही इआइएस हुने भयो यो टाइम डोमेनमा, यो के भयो त? फ्रिक्वेन्सी डोमेनमा। एस डोमेन भन्नु भनेको हाम्रो फ्रिक्वेन्सी डोमेन भयो, वेयर एस भन्नु भनेको हाम्रो कम्प्लेक्स फ्रिक्वेन्सी आइएक्स प्लस आइवाई टाइपको रिलेसनमा हुन्छ। एन्ड यो माथिको गिभन इलेक्ट्रिकल सिस्टम चाहिँ केमा दिएको छ त? टाइम डोमेन सिस्टममा दिएको छ। सो अब यो रेजिस्टरलाई केले रिप्लेस गर्ने भयो त? आर वान छ भने आर वानले नै रिप्लेस गर्ने भयो। क्यापेसिटरलाई के त? वान बाई सी वान एसले रिप्लेस गर्ने भयो। फेरि अगेन are two resistor छ, आर टू रेजिस्टर नै भयो। सी टूलाई कसले त? वान बाई सी टू एसले रिप्लेस गर्यो। सो अब यो यहाँ प्यारलमा भएको एउटा रेजिस्टर र क्यापेसिटरलाई हामीले एउटा इम्पिडेन्स जेड वानले रिप्लेस गर्दैछौँ। त्यस्तै अर्को यो आर टू र वान बाई सिएस टूलाई चाहिँ नि अर्को इम्पिडेन्स जेड टूले चाहिँ हामीले रिप्लेस गर्दैछौँ। सो बिफोर यो डाइरेक्टली हाम्रो यो जुन केभिएल लगाउन पुगेको थियो त्योभन्दा अगाडि एक स्टेप हामीले के गर्नु पर्यो त? जेड वान र जेड टू इम्पिडेन्स निकाल्नु पर्यो। माथि के छ त? माथिमा यो आर वान र one by C one S चाहिँ के छ त? प्यारलमा छ। सो प्यारल छ भने प्यारलको रिलेसन प्रोडक्ट बाई के आउनु पर्यो त? हाम्रो सम आउनु पर्यो। So R one times one by C one S by R one times one by C one S whole upon R one plus one by C one S भनेर चाहिँ देखाउनु पर्यो। सो अब टेकिङ एलसिएम एन्ड काटकुट गऱ्यो भने, एलसिएम लियो भने माथि पनि वान कति छ त? R by C one S छ, तल पनि आउँछ R one C one S plus one by C one S, C one S C one S cancel out. So बाँकी भनेको हाम्रो आर वान बाई are, अब यसलाई अगाडि लेखौँ S C one R one अथवा R one C one plus one भनेर चाहिँ हामीले इम्पिडेन्स वान फाइन्ड आउट गर्यो। सिमिलरली इम्पिडेन्स टूको रिलेसन के छ त? आर टू र वान बाई सी टू एस हामीसँग सिरिजमा छ, यो सिरिजमा छ भने सिधै एडअप हुने भयो। ओके, ल, यसमा जस्ट एलसिएम लियो, एलसिएम लिएर मल्टिप्लाई गर्यो, भ्यालु पुट, एन्सर भयो। अब सर्किट हाम्रो कस्तो भयो भने त भन्दाखेरि यतातिर हाम्रो इनपुट इआइएस छँदैछ, पोजिटिभ टर्मिनल नेगेटिभ टर्मिनल यति। त्यसपछि यहाँनिर जेड वान इम्पिडेन्स आयो, त्यसपछि यहाँनिर सिरिजमा जेड टू इम्पिडेन्स भयो, यसमा करेन्ट कुन फ्लो हुँदैछ त? IS current flow हुँदैछ। एन्ड यहाँनिरको मेजर गरेको भ्यालु is हाम्रो के त? आउटपुट ई not S हुने भयो। सो अब यहाँनिर अब ई not एसको रिलेसन निकाल्छौँ, इआइएसको रिलेसन निकाल्छौँ। यहाँनिर अब अप्लाई केभिएल गर्नु पर्यो। सो केभिएल अप्लाई गर्दाखेरि के हुने भयो त? यहाँनिर हाम्रो इक्वेसन इआइएस यो फरवर्ड मुभमा जाँदैछ भनेपछि यहाँनिर इन्टरिङ पोजिटिभ टर्मिनल मान्छौँ, रेजिस्टेन्स इम्पिडेन्स छ भने एक्जिट भएकोलाई नेगेटिभ मान्छौँ। सो यो हामी अहिले क्लकवाइज डिरेक्सनमा जाँदा इआइएस को के छ त? पोजिटिभ टर्मिनलबाट एक्जिट गर्दैछ, सो पोजिटिभ इआइएस भयो। जेड वान चाहिँ नेगेटिभ टर्मिनलबाट निस्किँदैछ, सो नेगेटिभ जेड वान टाइम्स त्यो करेन्ट के त? I one S. Again Z टूको पनि इन्टरिङ पोजिटिभ मान्छौँ, एक्जिट टर्मिनल नेगेटिभ मान्छौँ, so negative Z two times IS equals to zero हुने भयो। अब यो टर्मलाई राइट साइडमा लिएर जाउँ। So Z one plus Z two common लियो, भ्यालु पुट गरियो, एलसिएम लियो। एलसिएम लिइसकेपछि के त? S C one R one plus one times S C two आउने भयो, यो होल भ्यालु आउने भयो। सो यहाँनिर अब एलसिएम लिइसकेपछि हामीले के गर्नु पर्यो त? त्यसको इआइएसको रिलेसन हामीले यहाँनिर निकाल्यौँ। त्यस्तै सिमिलरली के गर्नु पर्यो त? आउटपुटको निकाल्नु पर्यो।
सो आउटपुटको हेर्दाखेरि के छ त? यो ई not S भन्नु अथवा सिधै Z2 इम्पिडेन्समा भएको भोल्टेज ड्रप नै मेजर गर्नु के हो त? एउटै हो। प्यारलमा छ। यस, त्यति प्यारलमा छ। यस, Z2 times IS हुने भयो। सो Z2 को भ्यालु हामीसँग अलरेडी छ, SC2 R2 plus 1 by SC2 time IS। यो भयो, this is equation 2। माथिको EIS को रिलेसन छ इक्वेसन 1। अब डिभाइडिङ इक्वेसन 2 बाई 1 हामीले हाम्रो ट्रान्सफर फङ्सन भेट्छौँ। बुझ्नुहुन्छ यो? ओके, अगाडि बढौँ। ल, अब यो चाहिँ भयो हाम्रो के भयो त भन्दाखेरि रेजिस्टेन्स इम्पिडेन्सहरूको कुरा गर्दाखेरि रेजिस्टर, इन्डक्टर र क्यापेसिटर आउँदाखेरि के गर्ने, अब डिसी र एसी मोटर आएको केसमा चाहिँ नि के गर्ने त भन्ने कुरा। ल, डिसी र एसी मोटरहरूको चाहिँ नि दुईवटा टाइप्स हुन्छ। एउटा चाहिँ आर्मेचर कन्ट्रोल डिसी मोटर भन्ने छ and another one is field control DC motor छ। कि त हामीले आर्मेचरलाई कन्ट्रोल गरेर स्पिड अप स्पिड डाउन गर्छौँ होला भने अर्को फिल्डलाई। सो यहाँनिर एउटा सिस्टम लियौँ हामीले, that is DC मोटरकै। यहाँनिर इनपुट भोल्टेज भिए भनेर आर्मेचर भोल्टेज भिए भनेर एज्युम गर्यो। त्यसको आर्मेचर करेन्ट आइए भनेर राख्यौँ, त्यसलाई आरए रेजिस्टेन्स इन्टरनल रेजिस्टेन्स राख्यौँ। त्यस्तै इन्डक्टर भयो एलए भनेर मेजर गर्यौँ एन्ड ई भनेको त्यसको साइडको इएमएफ। अनि यहाँनिर के छ त? एउटा रोटेटिङ साफ्ट छ भन्नाले हाम्रो अगाडि ट्रान्सलेटिङको कुरा आएको थियो भने यहाँनिर रोटेटिङ सिस्टमको कुरा आउने भयो। सो हाम्रो टर्कको कुरा होला यहाँनिर। सो टर्क भनेपछि त्यहाँ सँगसँगै हामीले के पनि मेजर गर्नुपर्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सियाको पनि कुरा होला यहाँनिर रोटेटिङ साफ्ट छ भने। सो यो त्यही कुरा लेख्यो यहाँनिर, consider the armature control DC motor, the field parameters are constant since field current IF is constant. IF चाहिँ कन्सट्यान्ट हामीले निकाल्नु पर्ने छ भने फिल्ड प्यारामिटरलाई चाहिँ कन्सट्यान्ट एज्युम गर्यौँ। And the flux phi is also constant, there is constant field voltage VA भनेर यता साइडमा हाम्रो यो VF लाई नै कन्सट्यान्ट मान्यो, IF लाई पनि कन्सट्यान्ट मानेको छौँ, यसको फ्लक्सलाई पनि हामी कन्सट्यान्ट एज्युम गरिरहेको छौँ। सो अब त्यसकै रिप्रेजेन्टेसन एब्रिभिएसनहरू के छ त? आरए भन्नु भनेको आर्मेचर रेजिस्टेन्स रे, एलए भन्नु भनेको आर्मेचर सेल्फ इन्डक्टेन्स भयो, आइए भनेको आर्मेचरकै करेन्ट, IF भन्नु भनेको अब फिल्डको करेन्ट, ई भन्नु भनेको इन्ड्युस्ड इएमएफ इन आर्मेचर अथवा ब्याक इएमएफ पनि हो द्याट ई भन्नु भनेको, भिए भन्नु भनेको applied voltage in armature, VF भन्नु भनेको अप्लाइड भोल्टेज इन फिल्ड, अनि यो टाउ भन्नु भनेको चाहिँ के छ त? Torque develop by the motor. यो जुन यहाँनिर हाम्रो मोटर छ, यो मोटरको के हो त? टर्क डेभलप भयो टाउ। Then theta छ angular displacement of motor shaft, J भन्नु भनेको equivalent moment of inertia of motor shaft, त्यही मोटर साफ्टको मोमेन्ट अफ इनर्सिया जे। त्यस्तै बी भन्नु भनेको equivalent coefficient of friction of motor, यो मोटरको फ्रिक्सन कोएफिसिएन्ट के छ त? बी भनेर चाहिँ हामीले एज्युम गरेको छौँ। सो यसमा अब हामीले आर्मेचर सर्किटमा, यो आर्मेचर सर्किटमा केभिएल अब अप्लाई गर्यौँ भने के भेट्छौँ त? भिए माइनस के छ त? फर्स्टमा आएको छ के छ? आरए आएको छ। सो आरए आइए आउने भयो। अहिले हामी केमा छौँ त? टाइम डोमेनमा छौँ है, एस डोमेनमा पुगेको छैनौँ, टी डोमेनमा छौँ। सो आरए आइए माइनस के हुने भयो त? यहाँ इन्डक्टर आयो। सो इन्डक्टर आयो भने के गर्नु पर्यो त? एलडिआइए बाई डिटी गर्नु पर्यो। त्यस्तै फेरि अर्को यहाँनिर इएमएफ छ, ब्याक इएमएफ ई छ भनेपछि माइनस ई इक्वल्स टु कति गर्छौँ? जिरो गर्छौँ। यस, र सबै यो टर्मलाई राइट साइडमा लिएर राख्यौँ भने VA equals to RA IA plus LA DIA by dt plus E भयो। Suppose this is our equation 1। ल, त्यस्तै अब हजुर, ल when armature is rotating EMF is induced. Armature rotate भयो भने पो त्यहाँनिर फ्लक्स लिङ्केजहरू कट्ला एन्ड then के त इएमएफ इन्ड्युस हुने भयो। सो के भन्नु पाइयो त? EMF is directly proportional to phi times omega भनेर चाहिँ भन्यो। ओमेगा भन्नु भनेको के त हाम्रो angular velocity, angular velocity, phi भन्नु भनेको फ्लक्स। अब since phi is constant, phi चाहिँ कन्स्ट्यान्ट हो भने अब यो कन्स्ट्यान्टलाई हामीले के टाइम्स बीले रिप्लेस गर्न सक्यौँ यहाँनिर। एन्ड ओमेगा भनेको के त? एङ्गुलर भेलोसिटी हो भने एङ्गुलर भेलोसिटीलाई डी थिटा एङ्गुलर डिस्प्लेसमेन्टको टाइम रेस्पेक्टमा डेरिभेटिभ भन्नु भनेको angular displacement per unit time भन्न पाइयो। That is हाम्रो इएमएफ को अथवा ब्याक इएमएफ को रिलेसन।
वेयर केबी भन्नु भनेको चाहिँ के रहेछ त? ब्याक इएमएफ कन्स्ट्यान्ट भनेर भन्दो रहेछौँ। ओमेगा भन्नु भनेको जस्ट भर्खर भनेको angular velocity d theta by dt भइ नै हाल्यो। अब now torque developed by the motor will be product of armature current and flux. यो टर्कले चाहिँ के त उता आर्मेचर करेन्टलाई पनि अलिकति भेराइ गर्ने भयो। So torque directly proportional to flux and के त हाम्रो आर्मेचर करेन्ट भनेर चाहिँ भन्न पाइयो। Since again phi is constant, phi constant हो भने त्यसलाई हामीले एउटा नयाँ कन्स्ट्यान्ट के ले रिप्लेस गर्यौँ, वेयर के भन्नु भनेको मोटर टर्क कन्स्ट्यान्ट भनेर यहाँनिर रिप्रेजेन्ट गर्यौँ। माथिको ब्याक इएमएफ कन्स्ट्यान्टलाई केबी भन्यौँ, त्यस्तै यहाँनिर के भनेर के त मोटर टर्क कन्स्ट्यान्ट भनेर भन्यौँ। अब बुझ्नको लागि केएम लेखे पनि हुन्छ, तर लेखिराख्नु परेन अहिलेको लागि। सो हामीले माथि के अरे केभिएल लगाएर इक्वेसन 1, त्यस्तै ब्याक इएमएफ को रिलेसन सेकेन्ड इक्वेसन एन्ड टर्कको इक्वेसन थर्ड इक्वेसन हामीले यहाँबाट फाइन्ड गरिसक्यौँ। त्यस्तै अब त्यहाँनिर रोटेटिङ साफ्ट छ, रोटेटिङ साफ्ट छ भने अभियसली हाम्रो रोटेटिङ सिस्टमको डिएलेम्बर्ट्स प्रिन्सिपल युज हुन्छ होला, D'Alembert's principle. So also torque equation with moment of inertia and coefficient of friction is भनेर चाहिँ के भन्न पाइयो त? Torque equals to moment of inertia, आफ्नै बडीको मोमेन्ट अफ इनर्सिया, त्यसको के हुने भयो त second derivative d square by dt plus coefficient के छ त हामीसँग फ्रिक्सन कोएफिसिएन्ट बी छ, so B d theta by dt भनेर भन्यो। अनि अर्को डिस्प्लेसमेन्टको यहाँनिर कुरा छैन, त्यस्तै यहाँनिर अरू कुरा केही पनि छैन भनेपछि यति हुने भयो। This is our equation 4। अब यहाँनिर अब डिसी मोटरको कुरा आउँदाखेरि यिनीहरू सोध्यो भने अलिक बढी चान्स चाहिँ थ्योरी पार्टमा सोध्ने चान्स चाहिँ बढी हुन्छ, न्युमेरिकल यसभन्दा नेक्स्ट टपिकको चाहिँ अलिकति बढी सोध्ने चलन छ। सो अब यसको के त चारवटा इक्वेसन भयो हाम्रो। First one is applied KVL वाला, सेकेन्ड वान is back EMF को, थर्ड वान भन्नु भनेको टर्कको, एन्ड फोर्थ वान भन्नु भनेको त्यही टर्क इक्वेसन नै बट युजिङ डिएलेम्बर्ट्स प्रिन्सिपल। अब यिनीहरू सबैको ल्याप्लेस ट्रान्सफर्म गरौँ भन्नाले अब एस डोमेनको इक्वेसन निकालौँ। सो हामीसँग के छ त, यो जुन ई छ, ईलाई यो पनि भोल्ट, यसको युनिट पनि भोल्ट, यसको युनिट पनि भोल्ट, सिमिलर सिमिलर अगाडि लिएर जान पाइयो। सो भिए को भिएएस भनेर लेख्न पाइयो, त्यस्तै ई को ल्याप्लेस ट्रान्सफर्म इएस भनेर लेख्न पाइयो। अनि माथि हामीसँग के कमन आयो त, यहाँनिर आइए कमन छ, यहाँ पनि यो के त यसको ल्याप्लेस ट्रान्सफर्म गर्नु भन्नु भनेको आरए टाइम्स आइएएस, त्यस्तै एलए टाइम्स डेरिभेटिभ छ भने एस टाइम्स आइएएस हुने भयो। सो आइएएस आइएएस यहाँबाट कमन लिन पाइने भयो। सो आइएएस आइएएस यहाँनिर कमन लिएर कति लेख्यौँ त, RA plus S times LA भनेर चाहिँ लेख्न पाइयो यहाँनिर। यो इक्वेसन फिफ्थ भयो। त्यस्तै सेकेन्ड इक्वेसनमा के छ त हामीसँग ब्याक इएमएफ, ब्याक इएमएफ को पनि के गर्छौँ त अब ल्याप्लेस ट्रान्सफर्म गर्छौँ। सो ई को इएस भयो, केबी कन्स्ट्यान्ट हो, constant as it is, and derivative छ, फर्स्ट डेरिभेटिभ छ भने एकचोटि यसले मल्टिप्लाई गर्यो, एस टाइम्स कसको त थिटा एस छ, भेरिएबल थिटा छ भने थिटा एस भयो। सिमिलरली थर्ड इक्वेसन टर्कको छ, torque equals to K times IA, so TS equals to K times IS भयो। एन्ड फिफ्थ इक्वेसनले के त अगेन टर्ककै हो, so TS equals to J भनेको भयो हाम्रो as it is J coefficient आयो, सेकेन्ड डेरिभेटिभ हो भने एस स्क्वायरले मल्टिप्लाई गर्ने भयो, टाइम्स थिटा एस भयो। त्यस्तै बी भन्ने कोएफिसिएन्ट आयो, फर्स्ट डेरिभेटिभ छ, त्यसको लागि एस मल्टिप्लाइड भयो टाइम्स थिटा एस, यहाँनिर जस्ट कमन लिएको मात्रै हो, यो कुरा त बुझ्नुहुन्छ। अगेन यसमा पनि अब एस कमन लिएर एसजे प्लस बी मात्रै राख्यौँ and S times theta S भनेर चाहिँ यहाँनिर लेखियो। हाम्रो यति इक्वेसन आयो भयो। ल अब यसको चाहिँ नि अब हामीले ब्लक डायग्राम रिड्युस गर्न खोज्छौँ। सो ब्लक डायग्राम बनाउँदाखेरि अब हाम्रो जुन फर्स्ट इक्वेसन छ इन ल्याप्लेस टर्म के भन्दैछ त, VA minus ES equals to RA plus S times LA equals to IAS भन्दैछ। सो यहाँनिर आइएएस मल्टिप्लाई हुँदैछ के त, हेलो एकैछिन है, यहाँ ब्याट्री लो भएछ हेडफोनको। हेलो सुनिराख्नु भएको छ है? ओके, अब यहाँनिर जुन हाम्रो इक्वेसन छ, पहिला अगाडिको लेफ्ट साइडमा हेऱ्यौँ भने यो इक्वल्स टु भनेको एउटा जङ्सन जसरी सम्झौँ, इक्वल्स टुलाई हामीले के त एउटा जङ्सनमा लगेर राख्यौँ।
सो जङ्सन बनायो। जङ्सनमा के छ त हाम्रो भिए र इएस को के छ त डिफरेन्स छ। सो अगाडिबाट मैले इनपुट भिए दिँदैछु, आर्मेचर भोल्टेज दिँदैछु, यसलाई जोडेँ, त्यसपछि घटाउँदैछु। के घटाउँदैछु त हाम्रो भन्दाखेरि इएस को रिलेसनलाई चाहिँ नि इएसलाई चाहिँ माइनस गर्नु पर्यो। यो जङ्सनमा आयो। त्यसपछि अर्को के छ त सिस्टम छ आरए प्लस एसएलए छ, त्यसलाई आइएएस ले मल्टिप्लाई गर्दैछ। सो हाम्रो यो जुन छ 1 by RA plus SLA, यसलाई के त हामीले आइएएस ले मल्टिप्लाई गरेर यहाँनिर आइएएस को रिलेसन निकालियो।
वान बाई के हो त? वान बाई प्यारलमा छ।
यस, एउटै सिस्टममा पर्यो। यो चाहिँ हाम्रो जिएस जसरी सम्झिनु पर्यो।
त्यो कसरी भयो त? यो भयो होइन?
यो तपाईँको है।
एसएलए चाहिँ वान बाई वान बाई गरेको थियो किन?
यो पख्नु है। अब ठ्याक्कै यहाँनिर कस्तो भन्नु भन्दाखेरि
माथि सुरुको पिक्चरमा जानु त, अनि म भनिदिन्छु। ल, सुरुको।
यो कता गयो हाम्रो फर्स्ट फिगर कहाँ गयो? यहाँनिर छ।
भयो होइन, सिरिजमा छ।
यसरी हामीले चाहिँ नि खासमा वान बाई जिएस भनेर चाहिँ यहाँनिर देखाउनु पर्छ कि हाम्रो के त वान बाई जिएस भनेर चाहिँ सिस्टममा देखाउनु पर्छ।
त्यसो भए त के भयो? One by RA plus SLA त्यो भयो। त्यसपछि बाहिर गएपछि आइएस।
ओके, अगाडि जाउँ अब हामी। नेक्स्ट वान हाम्रो के छ त भन्दाखेरि कता आयो? ओके, अब इएस इक्वल्स टु दियो। सो इएस को रिलेसन देखाउन खोज्दैछौँ। अब इएस भन्नु भनेको हामीसँग के छ त भन्दाखेरि KB times S theta S दियो। सो अब हामीले एज अ यसमा थिटा एसलाई इनपुट मान्यौँ भने सिम्पली के गर्यौँ त थिटा एसलाई केबिएसले मल्टिप्लाई गर्यौँ एन्ड आउटपुट के आयो त हाम्रो इएस भनेर चाहियो।
इएसलाई चाहिँ माने भए के हुन्थ्यो?
हजुर।
त्यसमा इएसलाई माने भए
इएसलाई चाहिँ अगाडि मानिदिने, इएसलाई अगाडि मान्ने। यहाँनिर कस्तो छ हेरौँ भन्दाखेरि है, यहाँनिर जोडा मिलाउनु पर्छ क्या। यहाँनिर के छ त भन्दाखेरि बिएस र इएस आएको छ। सो इएसलाई, त्यही इएसलाई चाहिँ नि एज अ आउटपुट हामीले लिनु पर्यो। बल्ल यसलाई यहाँनिर इन्टिग्रेट गर्न सकिन्छ। यता हेरिन्छ भने यहाँनिर यसरी चाहिँ नि ब्लक रिड्युस गर्नुपर्छ यिनीहरूमा।
ए।
ल।
त्यो थिटा एस भयो होइन?
हजुर, थिटा एस इनपुट भयो, थिटा एसले इनपुट दिइसकेपछि यो सिस्टममा मल्टिप्लाई गर्यो एन्ड then त्यसले इएस दियो।
इएस पछाडि थिटा एसलाई अगाडि अगाडि इएस छ नि त गरे। अगाडि हामीले के गरेको छ? इएस र इएस गरेको छ। यसमा इएस अगाडि राखेको के हुन्छ भन्ने मात्रै।
यहाँनिर अब इएस इनपुट, यहाँनिर इएस चाहिँ के छ त हाम्रो हेरौँ है त। यहाँ अगाडिको फर्मुलामा हेर्दाखेरि यी त के छ भन्दाखेरि भिआइएआरएएलए भइसकेपछि बल्ल आएको छ हाम्रो एज आउटपुट जसरी आउँदैछ। त्यही भएर यो आउटपुटले चाहिँ नि बल्ल यो ब्याक इएमएफले यतातिर डेराइभ गर्ने हो नि त फेरि कुरो। त्यही भएर यो एज अ आउटपुट जस्तो छ, एक्ज्याक्टली फाइनल आउटपुट त होइन कि हाम्रो के त मेडिएटर आउटपुट जस्तो छ। त्यही भएर आउटपुटको रिलेसन निकाल्न खोज्नु पर्यो यहाँनिर। त्यस्तै अर्को के भयो त TS equals to K times IAS छ। ल,
आइएस अगाडि राखेर।
सो अब यहाँनिर हामीले के त आर्मेचर करेन्ट चाहिँ नि कसले गर्दाखेरि डेराइभ भयो, सरी टर्क चाहिँ हाम्रो केबाट आउँदैछ भन्दाखेरि आर्मेचर करेन्टले आउँदैछ। सो आर्मेचर करेन्ट आइएएस, जुन यहाँनिर जुन हाम्रो आइएएस निस्केको छ, यही आइएएस के हो त, त्यो कहाँबाट आयो अथवा कहाँनिर गएर युज हुन्छ त, त्यसको लागि यहाँनिर हामीले आइएएस निकालियो। सो आइएएससँग के भन्ने जस्ट कन्सट्यान्ट मल्टिप्लाई गर्दाखेरि के भयो त हाम्रो टिएस भनेर चाहिँ आउटपुट आयो टर्कको। त्यस्तै अर्को टर्कको रिलेसन के छ त, यसले दिँदैछ हामीलाई
S square C plus SB theta S।
Theta S. So हाम्रो के त
Theta S अगाडि होइन बरु?
होइन, थिटा एस त मल्टिप्लाई छ, थिटा एस चाहिँ मल्टिप्लाइडमा छ। सो मल्टिप्लाइड पार्टलाई यहाँनिर राख्ने भयो थिटा एस, त्यसलाई फेरि one by S square plus जेसँग राख्नु पर्यो, that is one by GS जसरी बनाउनु पर्यो यो सिस्टमलाई हाम्रो टर्कमा।
पछाडि चाहिँ थिटा एस राख्नु पर्यो।
अब जहाँ जहाँ जे जे टर्महरू देखिएको छ त्यहीलाई हामीले एड गर्न खोज्छौँ।
भन्नाले इएस यहाँ छ, इएस को अर्को जङ्सन यहाँ छ भनेपछि यो आएको इएस लाई हामीले यहाँनिर लगेर कनेक्ट गर्नुपर्ने होला। त्यस्तै आइएएस यहाँनिर छ, अर्को आइएएस यहाँनिर छ भनेपछि यो यताबाट आएको आइएएस लाई यहाँनिर लगेर कनेक्ट गर्नुपर्ने होला। त्यस्तै टिएस यहाँनिर आउटपुट आएको छ, यही टिएस को आउटपुट के अरे इनपुटलाई यहाँनिर लगेर हामीले राख्नुपर्ने भयो।
लास्टमा थिटा एस आयो।
अनि थिटा एस, यो थिटा एसको फेरि यहाँनिर थिटामा लगेर कनेक्ट गर्यो भने फेरि यहाँनिर हाम्रो एउटा कनेक्टेड सिस्टम बन्यो यहाँनिर। ल, अझ तपाईँले के त सुरुमा यो भिएएस बनाएर त्यसपछि यो आइएस निकालेपछि त्यसपछिको ब्लक डायग्राम भनेको ब्लक भनेको यो आइएस को ब्लक निकालेर फेरि टिएस निकालेर यो टिएस को ब्लक्स एन्ड लास्टमा थिटाको ब्लक निकाल्नु भन्छ भने पनि त्यो भनेपछि अझ बुझ्न सजिलो होला। ल, अब हाम्रो फाइनल्ली के हुने भयो त भन्दाखेरि फर्स्टमा इनपुट के छ त? आर्मेचर भोल्टेज छ। सो भिएएस वाला ब्लक पहिला आउनु पर्यो, भिएएस पछाडिबाट माइनस इएस, त्यसको आउटपुटमा के छ त हामीसँग 1 by RA plus S times LA, त्यसले आउटपुट के दिँदै थियो? आइएएस दिँदै थियो। अब यो आइएएस चाहिँ कहाँ गएको छ त? के भन्ने ब्लकमा इनपुट भयो। सो आइएएस भनेको केमा इनपुट भयो, त्यसले आउटपुट के दिएको छ त? टर्क टिएस दिएको छ। सो टिएस आउटपुट भयो। फेरि त्यो टिएस आउटपुटले के दिएको छ त भन्दाखेरि यो ब्लकमा मल्टिप्लाई भएर थिटा एस दिएको छ। सो यहाँनिर मल्टिप्लाई भएर यहाँनिर के भयो त? थिटा एस आउटपुट दियो। अब यही थिटा एस चाहिँ कहाँ युज भएको छ त भन्दाखेरि हाम्रो इएस को लागि युज भएको छ। सो एसकेबी भएर एसकेबी भयो। सो यही थिटा एस चाहिँ नि एस टाइम्स केबी हुँदै हाम्रो इएस सम्म पुग्यो। यो बुझ्नुहुन्छ? ल, अब suppose this one is G1S, यो चाहिँ हाम्रो G2S, यो चाहिँ के हो त? G3S। तिनवटा सिरिजमा छ। सिरिजमा छ भने हामीले चाहिँ त्यसलाई के गर्छौँ त? जोड्ने होइन, मल्टिप्लाई गर्छौँ हामी। यसमा ब्लकमा चाहिँ नि मल्टिप्लाई गर्छौँ। सो वान टाइम्स, हजुर, ब्लकको सिस्टमहरू चाहिँ नि हाम्रो ट्रान्सफर फङ्सन बनाउँदाखेरि मल्टिप्लाई हुन्छ। सो हाम्रो माथि न्युमेरेटर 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 के रह्यो? डिनोमिनेटर, यसको डिनोमिनेटर वान र डिनोमिनेटर भनेको यो यतिको बाँकी रह्यो। लास्टमा रिड्युस्ड ब्लक डायग्राम चाहिँ यति आयो।
ब्लक डायग्रामको चाहिँ सिरिज भयो भने मल्टिप्लाई, प्यारलल भयो भने त केही गर्नु परेन।
हजुर। प्यारलल आयो भने चाहिँ त्यहाँ फेरि एडिसन र सब्ट्र्याक्सनको कुरा आउँछ त्यहाँनिर। ल, यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो आर्मेचर कन्ट्रोल डिसी मोटरको सर्किट भएको केसमा। त्यस्तै अर्को छ हाम्रो, ल यसमा के अरे, the above block diagram shows that it is close loop. अब यो क्लोज लुप सिस्टम रे कसरी त भन्दाखेरि हामीसँग के छ त यहाँनिर एउटा फिडब्याक छ। यहाँ फिडब्याक छ भनेपछि this is हाम्रो close loop system. So close loop system हो भनेपछि हाम्रो के हुन्छ त? ट्रान्सफर फङ्सनको रिलेसन के आउँछ त? जिएस बाई वान प्लस। अब कस्तो छ त, नेगेटिभ फिडब्याक कि पोजिटिभ फिडब्याक? नेगेटिभ फिडब्याक छ। सो नेगेटिभ फिडब्याक छ भने प्लस राख्नु पर्यो, जिएस टाइम्स एचएस भनेर राख्नु पर्यो। सो जिएस भनेको हामीसँग हेर्दाखेरि के छ त? यो whole terms K by S RA plus SLA dot, यो as it is copy paste, whole upon one by one plus this is GS times HS हामीसँग कति छ त? एसकेबी। अब त्यसैलाई के गर्छौँ? एलसिएम लिन्छौँ, यो टर्म यो टर्म काटकुट गरिन्छ। त्यसपछि that is हाम्रो थिटा एस बाई भिएएस जुन बाँकी रह्यो त्यो थिटा एस बाई भिएस भन्नु नै हाम्रो लागि के भयो त? ट्रान्सफर फङ्सन हो। अनि यहाँनिर दियो एलए बाई आरए भन्नु भनेको टिए अथवा टाइम कन्सट्यान्ट भनेर रिप्लेस गरेको छौँ। त्यस्तै जे बाई बी भन्नु भनेको यो जे बाई बी जुन छ त्यसलाई चाहिँ टिएम भनेर चाहिँ नि मेकानिकल टाइम कन्सट्यान्ट भनेर चाहिँ रिप्रेजेन्ट गरेको छौँ। यसमा हुन चाहिँ के भयो त भन्दाखेरि आर्मेचर भोल्टेज अप्लाई गरेर थिटा भन्नु भनेको के त? रोटेसन, त्यो मोटरको रोटेसन आउटपुट भयो हाम्रो लागि। मोटरको साफ्टको रोटेसन is हाम्रो लागि output. So output by input is हाम्रो के त? Transfer function. Laplace transform of output by Laplace transform of input भन्नु भनेको ट्रान्सफर फङ्सन भयो। बुझ्नुभयो? मेन चाहिँ अब हाम्रो यहाँनिर यो ब्लक रिड्युस गर्ने बेलामा, ब्लक रिड्युस गर्ने बेलामा यसमा चाहिँ नि टर्म्स के छ त भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। ओके, त्यस्तै अर्को छ हाम्रो field control DC motor.
Field control DC मोटरमा चाहिँ के हुन्छ त भन्दाखेरि अब फिल्डलाई कन्ट्रोल गर्छौँ न कि आर्मेचरलाई। सो भिएफ, IF, आरएफलाई चलाउनु पर्ने होला, यतातिरको चाहिँ हामीले के त कन्सट्यान्ट एज्युम गर्नुपर्ने होला। So here constant current IA is fed to the armature. आर्मेचरमा चाहिँ अब के त आइए चाहिँ, आइए करेन्ट चाहिँ कन्सट्यान्ट करेन्ट पठायौँ। The flux is proportional to field current. Flux चाहिँ अब कुनसँग चेन्ज हुने भयो त? फिल्ड करेन्टसँग चाहिँ चेन्ज हुने भयो। So flux is directly proportional to IF. त्यहाँनिर कन्सट्यान्ट एउटा आयो, that is field constant KF times IF हुने भयो। This is our equation first. अब यहाँनिर अब फिल्ड भइसकेपछि यतातिर त हाम्रो के छ त होल कन्सट्यान्ट छ। अब फिल्डमा हामीले कन्सट्यान्ट अप्लाई गरिसकेपछि के गर्न पाइयो त? केभिएल अप्लाई गर्न मिल्यो। सो अप्लाइङ केभिएल के भेट्दैछौँ त? VF minus IF times RF minus LF times DIF by के त dt equals to 0 भेट्दैछौँ। सो नेगेटिभ पार्टलाई यस एलडिआई बाई डिटी, यो होल पार्टलाई अब राइट साइडमा लिएर जाउँ। So VF equals to RF IF plus LF DIF by dt बाँकी रह्यो यहाँनिर। अब यसको के गर्छौँ त? यसमा टर्क डेभलप भएको छ त, रोटर छ भने त अभियसली टर्क डेभलप हुने भयो। सो टर्कको रिलेसन के आउने भयो त? Torque develop by motor is proportional to flux and armature current. हाम्रो टर्क चाहिँ आर्मेचर करेन्टसँग पनि फ्लक्ससँग पनि लिङ्क छ भनेपछि tau is directly proportional to phi times IA भनेर भन्न पाइयो। सो एउटा नयाँ कन्सट्यान्ट के ड्यास भनेर चाहिँ इन्ट्रोड्युस गरियो। त्यो अब यहाँनिर यो फाइको रिलेसन जुन माथि फाइको रिलेसन थियो, फाइ भन्नु भनेको केएफ आइएफले रिप्लेस गर्यौँ, फाइ भन्नु भनेको केएफ आइएफले रिप्लेस गर्यौँ। सो अब K dash times KF times IF times IA भयो। अब बाँकी फेरि के त यो जुन के ड्यास र आइए छ आर्मेचर करेन्ट, त्यसलाई एउटा नयाँ कन्सट्यान्ट केले रिप्रेजेन्ट गर्यौँ। सो के टाइम्स
के ड्यास भयो, केएफ भने चाहिँ कुन चाहिँ फाइको?
केएफ भन्नु भनेको माथि फाइको रिलेसनले दियो, फिल्डको रिलेसनले केएफ भनेको फिल्ड कन्सट्यान्ट आएको थियो। अनि पछि फेरि के त यस, अनि फेरि के ड्यास र आइएलाई चाहिँ नि हामीले के त नयाँ कन्सट्यान्ट केले चाहिँ नि रिप्लेस गर्यौँ।
ए फाइ के ड्यास र केलाई ए आइएलाई।
आइएलाई, हजुर, त्यसलाई चाहिँ हामीले के त भन्दाखेरि नयाँ कन्सट्यान्ट केले रिप्लेस गर्यौँ। सो हाम्रो टर्कको रिलेसन के आयो त? के टाइम्स केएफ टाइम्स IF भनेर चाहिँ इक्वेसन आयो। This one is के त हाम्रो थर्ड इक्वेसन। त्यस्तै अब हाम्रो के छ त डिएलएम्बर्ट्स प्रिन्सिपलबाट, डिएलएम्बर्ट्स प्रिन्सिपलले के के दिन्छ त? फ्रिक्सनको कुरा आएको छ भने torque equals to moment of inertia J times d square theta by dt square plus हाम्रो कोएफिसिएन्ट छ friction coefficient B equals to d theta by dt. यो चाहिँ हाम्रो के त नेक्स्ट इक्वेसन आइबी भयो। सो अब सबैको के लिनु पर्यो त? ल्याप्लेस ट्रान्सफर्म लिन्छौँ। So taking Laplace transform of above equations we get, माथिबाट अब यो इक्वेसन के त भिएफ भेट्यौँ, that is भिएफएस हुने भयो। यहाँनिरबाट के आउँछ त? एस टाइम्स आइएफएस आउने हो एन्ड एलएफ त अगाडि मल्टिप्लाई छँदैछ, यसले दिने भनेको आरएफ टाइम्स आइएफएस हो। सो आइएफएस आइएफएस कमन लियो, अगाडि RF plus S times LF मात्र बाँकी आयो। त्यस्तै टर्कको रिलेसनले, टर्कको रिलेसन यहाँनिर छ एउटा, टर्कको रिलेसन के त यो के केएफ र IF छ भनेपछि के KF as it is, IF र एस एज it is हुने भयो। त्यसपछि अर्को हाम्रो यो टर्कको यसको ल्याप्लेस ट्रान्सफर्म के हुने भयो त? टाउको टिएस इक्वल्स टु यसले चाहिँ के दिने भयो त? S square J times theta S, त्यस्तै B times S times theta S दिने भयो। So theta S theta S common, बाँकी भनेको S square J plus SB बाँकी रह्यो। अब यो सबै इक्वेसन 4 5 6 बाट चाहिँ नि हामीले के भेट्छौँ त भन्दाखेरि यो पनि टर्कको रिलेसन हो, टिएसको रिलेसन, यो पनि हाम्रो के त, यो पनि टर्कको रिलेसन, यो पनि हाम्रो, यो चाहिँ हाम्रो इक्वेसन 7 है, sorry this is equation 7, यो पनि टर्कको रिलेसन। सो टर्क टर्कलाई इक्वेट गर्न पाइयो। So S square J plus SB theta S equals to के गर्यौँ त? के टाइम्स केएफ इक्वल्स टु, अनि यो जुन अब फेरि यो जुन आइएफएस छ, यो आइएफएस को रिलेसन फेरि यहाँ माथिबाट हामीले यो आइएफएस को भनेको माथिबाट रिलेसनलाई रिप्लेस गर्यौँ भने K times KF this is के त IS को रिलेसन।
IS को भने चाहिँ अगाडिको इक्वेसनबाट।
हजुर, यो कता गयो हाम्रो?
आइएफएस।
आइएफएसको रिलेसन भन्नु भनेको फिल्ड करेन्टको रिलेसन। यहाँनिर भिएफएस बाई कता गयो आइएफएसको रिलेसन? यहीँनिर यो जुन आइएफएस भन्ने छ, that is VFS by RF by S times LF भनेर भन्न पाइयो। इक्वेसन 5बाट हेर्नुहोस् त।
त्यो अर्को इक्वेसनमा पाइयो पाइयो।
आइएफएस भन्नु भनेको भिएफएस होल अपन, कता गयो, whole upon RF plus S times LF भयो। त्यसले रिप्लेस गर्यो हामीले। ओके, इक्वेसन कसलाई त? 4, 5, सरी, 5, 6 र यो इक्वेसन 7लाई चाहिँ नि हामीले मिक्स गर्यो। अब यहाँनिर के गर्दैछौँ त भन्दाखेरि अब थिटा एस बाई भिएफएस निकाल्न खोज्दैछौँ, किनभने हामीले के त कसलाई कन्ट्रोल गर्दैछौँ? फिल्डलाई कन्ट्रोल गर्दैछौँ। सो फिल्ड अहिले हाम्रो लागि के भयो त? इनपुट भयो फिल्ड चाहिँ। आउटपुट के हुने भयो त? आउटपुट भन्नु भनेको rotation of the shaft. So output भनेको थिटा एस बाई फिल्ड भन्नु भनेको भिएफएस नै हाम्रो लागि के भयो त? Transfer function.
भिएफएसहरू रोटेसन।
होइन, आउटपुट चाहिँ हाम्रो हो नि त। ट्रान्सलेसन रोटेसन हुँदैछ भनेपछि थिटा भयो आउटपुट। थिटा चाहिँ हाम्रो रोटेसन चाहिँ थिटा हो। सो आउटपुट बाई इनपुट भन्नु भनेको Yes, field voltage.
Voltage field.
So VFS, theta S output by input VFS भन्नु भनेको हाम्रो लागि के हो त? Transfer function. अब त्यही एचिभ गर्न खोजेको। सो हाम्रो के त, यो थिटा एसलाई लगेर भिएफएसले डिभाइड गरिदियौँ भने अब बाँकी के हुने भयो त? यो केकेएफ बाई this times यो टर्म आउने भयो। सो केकेएफ बाई त्यहाँनिर पनि एस कमन लियो, बाँकी यो टर्म भयो। अनि यसैलाई के गर्यौँ त भित्र? अब अगेन यहाँबाट बी कमन लियो। सो बी कमन लिइसकेपछि के त के लेख्न पाइयो त भन्दाखेरि हाम्रो यहाँबाट एसजे बाई बी हुने भयो, बीबाट बी कमन लिँदाखेरि वान बाँकी रहने भयो। यसबाट केही पनि छैन भने डिभाइडेड बाई बी कमन लिनु पऱ्यो नि त। सो एसजे बाई बी, यो बीबाट बाँकी भनेको वान। त्यस्तै अगाडिबाट आरएफ कमन लियौँ, फिल्डको हाम्रो रेजिस्टेन्स कमन लियौँ भनेपछि के त one plus SLF by RF भन्ने रिप्रेजेन्ट भयो। एन्ड त्यो किन गरेको त भन्दाखेरि टर्कको वेमा हामीले लेख्न पाउँछौँ भनेर। That is LF by RF भन्नु भनेको हाम्रो टर्क अथवा टाइम कन्सट्यान्ट अफ फिल्ड भनेर भन्छौँ। त्यस्तै जुन अर्को जे बाई बी भन्ने छ, यो भन्नु भनेको मेकानिकल टाइम कन्सट्यान्ट भनेर भन्छौँ अथवा टाउ एम भनेर चाहिँ रिप्रेजेन्ट गर्छौँ। हुन त यतिमै छोडे पनि रङ चाहिँ हुँदैन, तर मोर प्रिसाइज हाम्रो टर्कको वेमा लेख्दाखेरि यति भयो। ओके, नेक्स्ट वान के त? अब यसैलाई अब ब्लक डायग्रामहरूलाई के गर्ने त? कनेक्ट गर्ने भन्ने कुरा। सो भिएफएस फिल्ड हामीले के दिएको थियौँ? इनपुट दिएको थियो। फिल्डसँगको रिलेसन के थियो त हाम्रो? यहाँनिर कता गयो? भिएफएस भन्नु भनेको दिस छ। सो वान बाई के आउनु पर्यो? One by RF times SLF. यो one by RF times SLF, त्यसले चाहिँ के दियो त? आइएफएस दियो। यहाँनिर के निकाल्यो? आइएफएस। त्यस्तै फेरि आइएफएसको रिलेसन निकाल्छौँ। यो आइएफएसको रिलेसन कता गयो? यो आइएफएस भन्नु भनेको के छ त? यो यता डिभाइड गर्न जानुपर्ने होला। सो के टाइम्स केएफ र आइएफएस मल्टिप्लाई गरेर हामीले के त टिएस भेट्यौँ। एन्ड यो टिएससँग फेरि के त, यो टिएससँग कता गयो त? यसको one by this times multiply गऱ्यो भने हाम्रो थिटा एस आउने भयो। हाम्रो के हुने भयो त? Theta S. अझ मोर इजी कसरी बुझ्नुहोस् त भन्दाखेरि यो टिएसलाई यो होल टर्मले डिभाइड गर्न गएको, that is S square plus J plus एसबीले divide गर्दा के आइरहेको छ त? थिटा एस आउटपुट आउँदैछ भने चाहिँ अझ त्यसरी बुझ्नुभयो भने अझ सजिलो होला। So TS times one by S square J plus JB equals to theta S हुँदैछ। सो थिटा एस आउटपुट लिनको लागि टिएसले चाहिँ नि यसलाई मल्टिप्लाई गर्नु पर्यो। यो वान बाई भनेर आयो, बुझ्नुहुन्छ यो?
TS into multiply one.
ल, अब ब्लकहरू सबै के आयो त? सबै हामीसँग के छ त? सिरिजमा छ। सो ब्लकहरू सिरिजमा छ भने मल्टिप्लाई हुने भयो। सो के के by S, S plus JB, RF plus SLF भयो। अब यसमा हामीसँग फिडब्याक छ त? छैन। फिडब्याक छैन भने this is हाम्रो ओपन लुप कन्ट्रोल सिस्टम रहेछ। भनेपछि हाम्रो आर्मेचर कन्ट्रोल मोटर भनेको क्लोज लुप हुँदो रहेछ, फिल्ड कन्ट्रोल भयो भने चाहिँ नि ओपन लुप सिस्टम हुँदो रहेछ। सो ओपन लुप सिस्टम छ भने अब यतिमै छोडिदिए पनि पुग्यो। हाम्रो ट्रान्सफर फङ्सन यति नै हो, यही नै हाम्रो लागि ट्रान्सफर फङ्सन भयो।
क्लोज लुप हुँदाखेरि चाहिँ के गर्नु पर्यो त? यसलाई जिएस एज्युम गरेर one sorry GS by positive feedback हो कि नेगेटिभ फिडब्याक, यो युज गरेर plus minus GS HS use गरियो। आर्मेचर कन्ट्रोलमा, फिल्ड कन्ट्रोलमा डाइरेक्ट एन्सर यही नै हाम्रो लागि। सिधै input, input process and output भने जसरी सम्झिनु पर्यो। ल, अब अप एम्पको कुरा छ, अपरेसनल एम्प्लिफायर। यसमा दुईवटा टाइप्स हुन्छ। मेन त यसमा हुनुपर्ने पोइन्ट चाहिने पाँचवटा टर्मिनल्सहरू हुन्छन्, 1 2 3 4 5, यसरी पाँचवटा टर्मिनल, जसमध्ये अब यहाँनिर माइनस यहाँ प्लस अथवा तल माइनस माथि प्लस लेख्नुहोस् एनी। यो जहाँनिर माइनस हुन्छ त्यो भन्नु भनेको हाम्रो इन्भर्ट भन्नु भनेको इन्भर्टिङ इनपुट अथवा इन्भर्टिङ टर्मिनल भनेर भन्छौँ। जहाँनिर नेगेटिभ छ, इन्भर्स भने जस्तै इन्भर्टिङ भनेर भन्छौँ। पोजिटिभलाई चाहिँ हामीले नन इन्भर्टिङ भन्छौँ, नन इन्भर्टिङ टर्मिनल अथवा यो चाहिँ हाम्रो इनपुट सेक्सन भयो। त्यसपछि यो चाहिँ हुन्छ हाम्रो आउटपुट टर्मिनल अथवा आउटपुट सेक्सन। बाँकी रहेको यो दुईवटा जुन छ नि, यो भन्नु भनेको प्लस भिसिसी र minus VCC, that is positive power supply र नेगेटिभ पावर सप्लाईको लागि दुईवटा टर्मिनलहरू हुन्छन्। अब यसमा यो जुन अप एम्प छ, यो अप एम्पमा चाहिँ नि हामी रेजिस्टरहरू पुट गर्छौँ अनि इनपुट चाहिँ नि कताबाट दिने, नेगेटिभ भन्ने टर्मिनलबाट दिने कि पोजिटिभ लेखेको टर्मिनल छ त्यहाँबाट इनपुट दिने, त्यसले चाहिँ नि यिनीहरूको नाम डिसाइड गर्ने हो। सो यहाँनिर फर्स्ट वान के छ त, op amp as inverting amplifier. Inverting भन्नु भनेको के त, जता इन्भर्स छ that is negative terminal जहाँ छ त्यहाँबाट हामीले if input दिन्छौँ, भी इन दिन्छौँ भने that is हाम्रो इन्भर्टिङ, अर्को टर्मिनललाई ग्राउन्ड गर्छौँ हामी। त्यसमा यहाँनिर फिडब्याक रेजिस्टर युज गर्छौँ, R2 भनेको फिडब्याक रेजिस्टर, R1 भन्ने भनेको इनपुट रेजिस्टर, एन्ड यहाँनिर हामीले मेजर गऱ्यौँ output voltage V naught. So यो मेजर गर्दाखेरि हाम्रो आउटपुट भोल्टेज भी not भनेको कति हुन्छ त भन्दाखेरि negative R2 by R1 times V in भनेर आउँछ अप एम्पको रिलेसनले, where negative sign indicates output signal is out of phase with input signal. यो नेगेटिभ भन्नु भनेको जस्ट फेज मात्र अपोजिट छ भन्न खोजेको। यो त पोजिटिभ साइकलमा छ भने this one is अर्को अपोजिट साइकलमा इन्भर्ट भएको मात्रै भन्ने। त्यस्तै अर्को हजुर इनपुट चाहिँ हामीले नेगेटिभ टर्मिनलमा पुट गर्यौँ भने that is हाम्रो इन्भर्टिङ एम्प्लिफायर। अथवा कुनै बेला यसरी पनि दिन सक्यौँ, यहाँ माथि पोजिटिभ तल नेगेटिभ छ, सो यो केसमा यहाँ नेगेटिभ टर्मिनलबाट भी इन दियौँ भने that is also हाम्रो लागि के त इन्भर्टिङ टर्मिनल एम्प्लिफायर। ल नेक्स्ट वान के छ त non inverting amplifier. So non inverting एम्प्लिफायरमा के हुने भयो त भन्दाखेरि अब के गरियो त माथि यहाँनिर फर्स्ट फिगर र सेकेन्ड फिगर सिमिलर हो, जस्ट लेखाइ मात्र फरक है। माथि के गरियो पोजिटिभ देखाइयो, तलको टर्मिनललाई नेगेटिभ देखाइयो, this is हाम्रो भी आउट। अब के गरिरहेछ भन्दा पोजिटिभ टर्मिनलमा चाहिँ नि इनपुट दिइयो, भी इन दिइयो, एन्ड यो जुन नेगेटिभ टर्मिनल छ नि यसमा चाहिँ नि हाम्रो रेजिस्टर राख्यौँ। त्यस्तै अर्को छ फिडब्याक रेजिस्टर R2 र R1, यसलाई पनि ग्राउन्ड गर्यो।
नेगेटिभ नै राख्ने तर
हजुर हजुर, सप्लाई चाहिँ कहाँबाट दिने भन्ने कुरा मात्रै। यो R2 is feedback resistor, R1 भन्नु भनेको हाम्रो सप्लाई रेजिस्टर भनेर सम्झौँ। अथवा त्यसलाई अझ यही वेमा यही ओप्याम्पकै रिलेसनमा देखाउनु पर्यो भने त्यसलाई कसरी देखाउन सकिन्छ भन्दाखेरि माथि हामीले के राख्यौँ नेगेटिभ टर्मिनल, तल पोजिटिभ टर्मिनल, यो हाम्रो आउटपुट भइहाल्यो, भी आउट भयो। हामीसँग रेजिस्टर दुईटा छन्, R1 and feedback resistor हाम्रो के त R2 resistor भयो। सो अब पोजिटिभमा चाहिँ हामीले के दिनु पर्यो त इनपुट भी इन दिनु पर्यो, नेगेटिभलाई चाहिँ नि एज it is ground गर्नु पर्यो। This is हाम्रो लागि नन इन्भर्टिङ एम्प्लिफायर। सो यो दुईवटा चाहिँ हाम्रो लागि नन इन्भर्टिङ एम्प्लिफायर भयो, यो चाहिँ हाम्रो लागि के भयो त इन्भर्टिङ एम्प्लिफायर। अब यसको नन इन्भर्टिङ एम्प्लिफायरको आउटपुट चाहिँ कसरी आउँछ त भन्दाखेरि V out equals to 1 plus R2 by R1 times V in भन्ने रिलेसन आउँदो रहेछ। अगाडि चाहिँ नि just minus R2 by R1 times V in, यहाँ चाहिँ 1 plus R2 by R1 times V in हुँदो रहेछ। त्यसकै अब यहाँनिर अलिअलि थ्योरी कन्सेप्टको कुरा। सो थ्योरीले चाहिँ के भन्दैछ भन्दाखेरि If VD is the amplifier voltage applied to the ideal op amp, then the output amplifier is V out equals to के हुन्छ त? Gain times applied voltage के छ त? VD भनेर भन्छ। And where A is the amplifier gain, त्यो भनेको almost equals to 10 to the power 6 सम्म हुन्छ भन्ने कुरा आउँछ। प्रोपर्टिज अफ अप एम्पको कुरा थ्योरी बेसको कुरामा आउने हो। मेन त यो पावर इलेक्ट्रोनिक्स, एडभान्स इलेक्ट्रोनिक्सहरूमा बढी फोकस गर्ने क्वेसन हो। यसमा कन्ट्रोल सिस्टममा चाहिँ सोध्दैन, यो सोधिहालेछ भने पनि। It's open loop gain, हाम्रो अप एम्पको ओपन लुप गेन चाहिँ कति हुन्छ त भन्दाखेरि इन्फानाइट हुन्छ। त्यसको इनपुट इम्पिडेन्स is infinity रे, that is Z in भन्नु भनेको इन्फिनिटी हुन्छ। एन्ड आउटपुट इम्पिडेन्स चाहिँ कति हुन्छ त? जेड आउट भन्नु भनेको जिरो हुन्छ। And it has infinite bandwidth, it has zero common mode gain and infinite common mode rejection ratio. त्यस्तै the two input terminals are virtually grounded. दुईवटा जुन यो टर्मिनल छ, यो नेगेटिभ टर्मिनल र यो पोजिटिभ टर्मिनल, यिनीहरू चाहिँ भर्चुअल्ली ग्राउन्ड भएको हुन्छ। यिनीहरू चाहिँ भर्चुअली होइन, भर्चुअली यिनीहरूको सर्किटभित्र चाहिँ भर्चुअली ग्राउन्ड भएको हुन्छ, तर हामीले देखाउँदैनौँ त्यो चाहिँ। That is यिनीहरूको यो नेगेटिभ टर्मिनलदेखि यो पोजिटिभ टर्मिनल बिचको voltage difference almost equals to zero भनेर चाहिँ एज्युम गर्छौँ हामीले चाहिँ अप एम्पको रिलेसनमा। So two input terminals are virtually grounded. Common mode rejection ratio is infinite. CMRR चाहिँ यो जुन कमन मोड रिजेक्सन रेसियो छ त्यो चाहिँ इन्फानाइट हुँदो रहेछ। And slew rate is also infinite भनेर भन्छ। यो चाहिँ प्रोपर्टिजको कुरो। अनि अप एम्पको युजेस, अब inverting amplifier, non inverting amplifier. Amplifier भनेको के त? अब सिग्नललाई कतै एम्प्लिफाई गर्न छ कि डिएम्प्लिफाई गर्न छ तिनीहरूमा एडर अथवा summer, subtractor, integrator, differentiator, wave generator. अब त्यसमा पनि square types, triangular, sinusoidal, any टाइप्सको तिनीहरूमा चाहिँ नि युज गर्न सकिन्छ अप एम्पलाई चाहिँ नि। अब यहाँ एउटा क्वेसन दियो, find transfer function of figure below. Transfer function भन्ने बित्तिकै के हो त? हाम्रो आउटपुट बाई इनपुट हो, त्यो पनि आउटपुटको ल्याप्लेस ट्रान्सफर्म बाई इनपुटको ल्याप्लेस ट्रान्सफर्म। सो अहिलेको लागि आउटपुट ई not छ, यो होल सर्किट भनेपछि ई नट र इआई देखाउँदैछ भने is in के त? टाइम डोमेन सिस्टम भनेर चाहिँ सम्झिनु पर्यो। अब यो टाइम डोमेनमा छ भने यसलाई केमा लिएर जानु पर्यो त? फ्रिक्वेन्सी डोमेनमा अथवा एस डोमेनमा लिएर जानु पर्यो। सो एस डोमेनमा के हुने भयो त? यो EI is replaced by EIS. त्यस्तै C is replaced by 1 by CS. यो चाहिँ के त हाम्रो एस डोमेनमा 1 बाई सिएसले रिप्लेस गर्छौँ। त्यस्तै आर वान भन्नु भनेको हाम्रो के त? आर वानै रहन्छ। त्यस्तै रेजिस्टर भइहाल्यो, एसीको कुरा भइहाल्यो, यताउति क्लियर भयो। अब यहाँनिर जे जे छ प्यारलमा, यो प्यारललाई एउटा इम्पिडेन्स जेड वानले रिप्लेस गर्छौँ, यो पनि प्यारल छ जेड टूले रिप्लेस गर्छौँ। त्यसपछि अरू हामीसँग केही पनि छैन, रेजिस्टर रेजिस्टर छुट्टा छुट्टै राख्यौँ। सो जेड वान र जेड टूले रिप्लेस गऱ्यौँ। अब considering Z1 and Z2, the circuit can be separated as. अब जेड वान र जेड टूलाई एकै ठाउँ कन्सिडर गऱ्यौँ भने जेड टू is हाम्रो के त? फिडब्याक इम्पिडेन्स जसरी देख्छौँ। जेड वान भन्नु भनेको हाम्रो के त? इनपुट इम्पिडेन्स जसरी देख्छौँ। सो यसरी लेख्न पाइयो, यसलाई सेपरेट गर्न पाइयो, यहाँबाट ब्रेक गर्न पाइयो। सो दुईवटा टर्ममा ब्रेक गर्यो, दुईवटा अप एम्प आयो। सो दुईवटा अप एम्पमा हाम्रो के छ त? दुईटै हाम्रो के त? अहिलेको लागि क्वेसनले के दिएको छ? Both are inverting, both are के त? इन्भर्टिङ एम्प्लिफायर भनेपछि इन्भर्टिङ एम्प्लिफायरको रिलेसन युज गर्न सक्छौँ हामीले। इन्भर्टिङ एम्प्लिफायरले के भन्छ त? V out equals to minus R2 by R1 times V in हो। सो आर टूको ठाउँमा यहाँनिर जेड टू छ, आर वानको ठाउँमा के छ त हामीसँग? जेड वान छ। सो अब let the output of inverting amplifier be EIS. यसको लागि इनपुट के छ त? इआइएस छ। In first section, which is the input के अरे, which is the input second section. अब जुन यसको जुन आउटपुट, यो इआइएस को जुन इनपुट छ नि, यसरी आउटपुट जुन छ, यो चाहिँ हाम्रो नेक्स्टको लागि के हुन्छ त? इनपुट हुन जान्छ। So for section 1, operational amplifier is inverting. So हाम्रो EIS equals to यहाँ चाहिँ हामीले के लेख्यौँ त? E1S, sorry, EIS होइन, यो चाहिँ E1 है। E1S equals to के भन्न पाइयो त? Minus Z2 by Z1 times EIS. यो E1S मान्यो, यो चाहिँ E1S छ हाम्रो, अनि इनपुट चाहिँ के छ त हाम्रो? EIS। So output भन्नु भनेको E1S equals to minus Z2 by Z1 इनपुट भन्नु भनेको EIS छ। ओके, यो त बुझ्नुहुन्छ। ओके, अब हामीलाई के त Z1 र Z2 को भ्यालु चाहियो। Z1 हामीसँग के छ त? दुईटा हामीसँग प्यारललमा छ। सो प्यारललमा छ भनेपछि हामीले Z1 भन्नु भनेको के गर्न पाइयो त? प्रोडक्ट बाई सम गर्नु पर्यो। सरी, ए Z1 यहाँनिर कहाँ गयो हाम्रो रेजिस्टेन्स? ओके छ, ल ठिक छ। त्यस्तै हाम्रो के त Z2 यहाँनिर
One by CS into R one, ठिक छ, R one one by CS, ठिक छ।
ए ओके, ल Z1 भनेको प्रोडक्ट बाई सम यहाँ क्यालकुलेट गर्यो, Z2 भनेको प्रोडक्ट बाई यहाँ सम क्यालकुलेट गर्यो, त्यही भ्यालुलाई लगेर यहाँनिर पुट गरियो, यहाँनिर पुट गरियो। यो बुझ्नुभयो? ल, अब यति भइसकेपछि यो हाम्रो के त अब E1 output भनेको के छ त हामीसँग E1 छ। सो E1S by EIS निकाल्नु पर्यो। So E1S by EIS भनेर निकाल्नु पर्यो।
सानो भयो।
अलि हजुर त्यही होला, म यसलाई अलि फ्रेस बनाएर लेखिदिन्छु बरु यसलाई। ओके, ल सो E1S output हो। So E1S by EIS देखाउनु पर्यो। That is हाम्रो के त this is हाम्रो फर्स्टको लागि ट्रान्सफर फङ्सन जस्तो भयो फर्स्ट अपरेसनल एम्प्लिफायरको लागि। त्यस्तै अब सेक्सन सेकेन्ड सेक्सनमा हामीसँग के छ त? सेकेन्ड सेक्सनमा यति छ, यो पनि अल्सो के त इन्भर्टिङ हो। अब output is E naught S, यसको लागि इनपुट के भयो त? E1S भयो, इनपुट चाहिँ E1S हुने भयो। सो के त E out S equals to minus resistance कति छ? 4 छ, यो रेजिस्टेन्स 3 छ। So minus R4 by R3 times के हुने भयो त? E1S हुने भयो। यहाँनिर बुझ्नुहुन्छ यो? ल, अब E1S को त रिलेसन हामीसँग आइ नै सकेको छ, यहाँबाट हामीले E1S त निकालिसकेको छौँ EI को टर्ममा। सो त्यही भ्यालु लगेर यहाँनिर पुट गरिदिन्छौँ। अब E naught S by actual input के हो त हाम्रो? E naught S actual output, actual input भनेको EIS भयो। त्यही रिलेसन यहाँनिर हामीले निकाल्न खोजेको। के गर्दैछौँ त भन्दाखेरि मल्टिप्लाइङ इक्वेसन 2 बाई 3 भन्दैछौँ। भन्नाले इक्वेसन 2 यसलाई चाहिँ हामीले इक्वेसन 2 भन्यौँ, इक्वेसन 3 हामीले के गर्यौँ त यसलाई चाहिँ इक्वेसन 3 एज्युम गरेको छौँ। यो रिलेसन यहाँबाट हेर्नु त, योबाट भन्नु भनेको E naught S by E1S भन्नु भनेको कति हो त? Minus R4 by R3 हो यहाँसम्म। अब यहाँ फर्स्टमा हामीसँग भएको इक्वेसन कति छ? Let me change the color है त यहाँनिर। जस्तै ल फर्स्ट इक्वेसनले के दिँदै थियो? E1S by EIS दिँदै थियो। भर्खर आएको इक्वेसनले के भन्दैछ? E not S by कति त? E1S भन्दैछ। सो दुईटा इक्वेसनलाई मल्टिप्लाई गर्यो भने यो E1S E1S cancel out गर्न पाइयो। So output by actual input देखाउन पाइयो। सो त्यही काम गर्दैछौँ यहाँनिर। सो मल्टिप्लाइङ इक्वेसन 2 विथ हाम्रो यो इक्वेसन 3 लाई मल्टिप्लाई गरेपछि यतिको रिलेसन भेट्ने भयो। This is हाम्रो ट्रान्सफर फङ्सन। बुझ्नुहुन्छ यो?
ठिकै छ। E naught S by EI
भयो होइन? ओके, ल यो माइनस माइनस प्लस भयो, यहाँनिरको पनि नेगेटिभ, यहाँनिरको पनि नेगेटिभ मल्टिप्लाई भएर पोजिटिभ भयो। This terms this terms multiply गयो, अनि यो टर्म र यो टर्म मल्टिप्लाई, यो त्यो त इक्वेसनमा आइ नै सक्यो, डिभाइड भएको इक्वेसन आयो। त्यसपछि ट्रान्सड्युसर भन्ने कुरा छ। ट्रान्सड्युसर भनेको जस्ट के त हाम्रो सिग्नललाई चाहिँ के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो नि त। So a device which converts a physical quantity into proportional electrical signal is called transducer. यो चाहिँ इलेक्ट्रिकल ट्रान्सड्युसरको डेफिनेसन। अनि यसमा के छ त इलेक्ट्रिकल ट्रान्सड्युसर्सले के गर्छ त भन्दाखेरि the electrical transducer response to non electrical quantity but generate output signal which is electrical by nature. Non इलेक्ट्रिकललाई इलेक्ट्रिकलमा convert गर्छ भने इलेक्ट्रिकल ट्रान्सड्युसर्स। त्यस्तै मेकानिकल ट्रान्सड्युसर्स भनेको कस्तो त भन्दा are those primary sensing elements that response to change in physical condition of system and gives output in different form. अब के त फिजिकल कन्डिसनलाई चाहिँ डिफ्रेन्ट फर्ममा कन्भर्ट गर्छ भने that is हाम्रो मेकानिकल, that is mechanical भयो। For example, when a bimetallic strip is subjected to temperature change, then the output is mechanical displacement भनेर चाहिँ भने। कुनै मेटलको पाता छ अरे, त्यसलाई चाहिँ नि अब के त टेम्परेचर चेन्ज गराउँदाखेरि त्यसको नेचर के भइरहेको छ त, अब श्रिङ्क भइरहेको छ कि एक्सटेन्ड भइरहेको छ कि के भइरहेको छ, त्यो देखाउने काम चाहिँ के हो त हाम्रो मेकानिकल ट्रान्सड्युसरको कुरा। ट्रान्सड्युसरको जस्ट हाम्रो डेफिनेसन चाहिन्छ, न्युमेरिकल चाहिँदैन।
अब न्युमेरिकल वेजमा चाहिने भनेको के त? फर्स्टमा पढेको हाम्रो एलसिआरको कन्सेप्ट। यो जुन एलसिआर छ, एलसिआरको कन्सेप्ट चाहिँ हामीलाई कहाँ काम लाग्यो त? अप एम्पमा काम लाग्यो। त्यसपछि अर्को काम लाग्ने भनेको हाम्रो डिसी मोटर अथवा एसी मोटरको कुरा, त्यसमा आर्मेचर कन्ट्रोल अथवा फिल्ड कन्ट्रोलको कुरा। यति भयो यो हाम्रो सेकेन्ड क्लस्टरको कुरा।
सेम हो भेरिएबल चाहिँ डिसी एसीको
हजुर, एउटै सिमिलरै हुन्छ त्यो कुरा चाहिँ। यति नै छ यो टपिकमा भएको। यो चाहिँ हाम्रो सिलेबसको 2.3 हो क्यारे, 2.3, 2.3। यति नै छ यसमा।